सनपा 11 जुन डिभर्नाको धारामाथि विद्युत सर्ट भएर लागेको जुन आग लागेको घटनामा सर्वस्व गुमाउनु भएका हाम्रो गोपाल बस्यालजी हुनुहुन्छ। अनि त्यसै गरी उहाँको भाइ बसन्त हुनुहुन्छ, अर्को भाइ त मलाई नाम, उहाँहरूको जुन त्यो विद्युत सर्टबाट भएको जुन आग लागेको घटना मैले फेसबुकबाटै थाहा पाएको थिएँ। अनि मैले गोपाल बस्यालजीलाई पहिला हाम्रो चिनजान पनि थिएन। अनि छन्द केसीले यो कुरा मसँग ल्याउनु भयो। अनि हामीले पनि यस्तो समस्यामा केही मानवीय रूपमा केही राहत पुर्याउन सकिन्छ कि भनेपछि मैले उहाँ गोपालजीको मोबाइल नम्बर पत्ता लगाएपछि उहाँसँग प्रत्यक्ष कुराकानी गर्दै जाँदा हामीले सुरुमा उहाँलाई खास लत्ता कपडाबाटै फेर्ने कपडा नै दिएर केही राहत गर्न सकिन्छ कि भन्ने सोच्यौँ। अनि पछि फेरि एक सेट खाना बनाउने भाँडाको कुरा पनि हामीले उठाएका थियौँ। त्यसपछि खाद्यान्नलाई पनि केही गर्न सकिन्छ कि भनेका थियौँ। जुन कुराहरू त्यहाँका स्थानीय सङ्घ संस्थाहरू, हाम्रै साथीहरूले, अन्य साथीहरूले त्यहाँ उहाँलाई सहयोग गर्नुभयो र उहाँले सर यो अब कपडा पनि सामान्यतः लगाइहाल्छ, खाना पनि ओह्राली दिइहाल्छ, केही चामल दिएको कुरा, राहतको कुरा गर्नुभयो। अनि के गरौँ त हामीले अहिले तपाईँलाई जुन परेको समस्या छ यसमा हामीले कुनै मलमपट्टि लाउन सक्छौँ कि भनेको उहाँले उहाँकै सल्लाह अनुसार हामी दुई भाइ साँच्चै अहिले पीडित भएका छौँ। अर्को भाइ त्यति उहाँको त्यस्तो सबै कुरा नष्ट भएको छैन भनेपछि हामीले अर्घाखाँची युवा परिषद र केही साथी सहकारीका केही टिमको साथीहरू बस्यौँ। मलाई लाग्छ हामी सबै कार्य समितिका साथीहरूले पनि अलिक पछि थाहा पाउनुभयो होला। अनि कमसेकम पनि कहिलेकाहीँ यस्ता दैविक प्रकोपहरू नै भन्छु म, यिनी प्रकोपहरू कुनै थाहा नदिकन, कुनै पत्तो नै नपाइकन समाजमा घट्ने गर्छौँ। यस्तो अवस्थामा हामीले कुनै पनि मानिस त्यसरी पीडित भएको हामीले देख्न पनि चाहन्नौँ र यो हामीले एउटा सामाजिक सेवाको भावनाले हामीले गरेका हौँ। हाम्रो यसमा कुनै स्वार्थ पनि छैन। हाम्रो दुईटै संस्था अर्घाखाँची युवा परिषद र साथी सहकारीको यो टिमले दिने निर्णय, उहाँहरूलाई केही राहत दिने निर्णय स्वरूप हामीले यो उहाँलाई प्रदान गरेका हौँ। मैले धेरै कुरा पनि राख्न चाहिनँ। यो सबै हाम्रो साथीहरूको टिमको एउटा यो जुन जुझारु टिम छ, छिटै मूल्याङ्कन गर्न सक्ने अनि आवश्यक परेको बेला हर ठाउँमा सही निर्णय दिन सक्षम तुल्याउने म यो सम्पूर्ण टिमलाई म संस्थाको तर्फबाट, दुवै संस्थाको तर्फबाट बधाई दिन्छु। मैले धेरै कुरा नराखेँ। यो चाबी चाहिँ हस्तान्तरण
अनि मलमपट्टि लागेकोमा म यहाँ सबैलाई चाहिँ नमस्कार गर्न चाहन्छु। यो सहयोगले मलाई धेरै टेवा दिनेछ भन्ने आशा पनि लिएको छु र मलाई स्थानीय सरकार कार्यकारी लक्ष्मी दाई भएकोले मैले बोल्नै पर्छ, स्थानीय सरकारले त्यो हिसाबले नबोल्नको लागि म अनुरोध गर्छु। किन कार्यकारी गएर 3000 5000 भन्ने होइन, मेरो लगभग 32-33 लाखको क्षति भएको छ। त्यस्तो निर्णय दाइले नगर्नको लागि म विनम्र अनुरोध गर्छु। किनभने तपाईँ त हाम्रो जनप्रतिनिधि हो, कार्यकारी भनेको कर्मचारी हो। त्यो हिसाबले हाम्रा जनप्रतिनिधिहरूलाई सही ट्र्याकमा लानको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। फेरि यस्तो उसमा भनौँ भन्ने कुरा नगर्नुलाई मलाई चित्त दुखेर गरेको कुरा, त्यो मैले निवेदन त्यहाँ हालेको पनि छैन, त्यो 5000 मलाई चाहिएको पनि छैन लक्ष्मी दाइ। यति भन्दै मेरो यो सहयोग गर्ने सबै सहकारीहरूलाई पुनः नमस्कार गर्दै म यो साँचा हस्तान्तरण गरेँ। दैवी प्रकोप हो यो, भोलि जोखिममा पनि हुनसक्छ। मैले अन्य अर्थ नलिकन मैले सहज ढङ्गले सरले भनेको मैले आफै कुरा गरेर सर मलाई त दराजको खाँचो छ गर्ने भए भनेर मैले आफै माग गरेको। गरिब भएपछि हरिब पनि हुनुपर्ने हो भन्दै मेरा भनाइ यही अन्त गर्छु। हस्, सबैलाई नमस्कार। लक्ष्मी दाइले त्यति नमान्नुलाई।